कर्मलाई जोड
जोड दिइन्छ।
एक्टिभ भोइसमा सब्जेक्टबाट सुरु हुन्छ यो। Verb 1, verb 2, verb 3 र भर्ब 4 र भर्ब 5 को प्रयोग, V1, V2, V3, V4, V5 को प्रयोग गरिन्छ। कर्तालाई जोड दिइन्छ, लेस फर्मल, अलिकति लेस पोलाइट हुन्छ यो र यसमा 12वटै टेन्सहरू युज हुन्छ भने पेसिभ भोइसमा बी भर्ब प्लस V3 हुन्छ, अब्जेक्टबाट सुरु हुन्छ। बी भर्ब भन्नाले is, am, are, was, were, be, being, been पछि V3 को प्रयोग गरिन्छ। कर्मलाई जोड दिइन्छ, मोर फर्मल अथवा मोर पोलाइट हुन्छ। यसमा आठवटा टेन्सहरू मात्रै हुन्छ पेसिभ भोइसमा है त। अब यसको मतलब आठवटा मात्रै टेन्स हुन्छ भने अब कुन कुन टेन्सको पेसिभ भोइस हुँदैन त? हामीले यहाँ हेर्न सक्छौँ, present perfect continuous, past perfect continuous, future continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्सको पेसिभ भोइस हुँदैन।
पेसिभ भोइस हुँदैन।
यिनीहरूको हुँदैन। त्यस कारणले हामीले जस्तो बी भर्बको हामीले when we talk about be verb, be भर्बका रूपहरू यिनीहरू हो। हुन्छ है, बी भर्बको रूपहरू के के रहेछ त भन्दा बी भर्बको रूपहरू is, am, are, was, were, be, being, been भन्न सक्छौँ हामीले। बी भर्बको रूपहरू यिनीहरू। यसरी बी भर्ब्सबाट पेसिभ भोइस हामीले be verb plus V3, passive voice भन्ने बित्तिकै हामीले बी भर्ब प्लस V3
V3
को युज गर्छौँ। Be verb plus V3।
यो कहिले हिजो पढाइ भएको सर?
होइन, आजबाट सुरु।
ए, आजबाट सुरु।
किन हिजो आउनु भएको थिएन?
हिजो जोइन भएको थिएन सर, त्यही भएर।
ए ओके, ल आजबाट सुरु, आज हामीले सुरु गर्यौँ। हिजो अलिकति टेन्स प्र्याक्टिस गरेको थियौँ। बी भर्ब भनेको, बी भर्ब भन्नाले हामीले यी भर्बहरूलाई बुझ्छौँ। के के हो be verb? The what are be verb in English?
Be, B, M, R, was.
BMR भनेको यिनीहरू V1 हो।
हजुर।
यिनीहरू V1। V2 मा जाँदा के भन्छ? V2 मा जाँदा
वाज, वेयर।
मा जाँदा वाज वेयर। भर्ब 3 मा जाँदा बिन।
बिन, बी।
भर्ब 4 मा
बिङ।
बिङ भयो र भर्ब 4 मा, भर्ब 5 मा जाँदा के हुन्छ? इज हुन्छ।
इज।
यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो बिएमआर भनेको बिएमआर यिनीहरू भर्ब 1 है त। त्यसै गरी वाज वेयर भनेको verb 2, was were verb 2। त्यसै गरी been verb 3, being verb 4 र is verb 5 हुन्छ। त्यसै गरी मेन भर्ब भनेको यिनीहरू, जस्तो हामीले मेन भर्ब भन्नाले राइट भर्ब 1 हुन्छ है, write verb 1, wrote verb 2, written verb 3, writing verb 4, writes verb 5। कुरा हामीले बुझ्नुपर्ने हुन्छ होइन। बी भर्ब प्लस V3 भनेकै पेसिभ भोइस हो। यहाँ हामीले अघि पनि भन्यौँ, पेसिभ भोइस भनेको आठवटा टेन्स हुन्छ। पेसिभ भोइस भनेको बी भर्ब पछि भर्ब 3 को प्रयोग गरिन्छ। यसमा बी भर्ब पछि भर्ब 3 को प्रयोग गरिन्छ भने यो छ, यसरी बुझ्नुपर्ने हुन्छ।
प्रयोग गरिन्छ।
बी भर्ब पछि भर्ब 3 को प्रयोग गरिन्छ र यसमा कर्मलाई जोड दिइन्छ। जस्तै यहाँ भनिएको छ verb 1, verb 5, verb 1, verb 5 छ भने हामीले के गर्ने?
Is am are plus V3।
Is am are plus V3 गर्ने। भर्ब 1, भर्ब 5 छ भने हामीले is am are plus V3 गर्नु पर्यो। भर्ब 2 छ भने was were plus Verb 3लाई being plus V3 गर्नु पर्यो।
Was plus V3।
भर्ब 4लाई हामीले बिङ प्लस गर्नुपर्ने हुन्छ।
Being plus
जस्तो अब I write a letter, म एउटा चिठी लेख्छु भन्दा भर्ब 1, भर्ब 5 छ। म एउटा चिठी लेख्छु। A letter is written by me, मद्वारा एउटा चिठी लेखिन्छ होइन भन्दा हामीले a letter is written by me यसरी गराइन्छ।
लेखिन्छ।
त्यसै I am writing a letter भनेको के हो? मैले एउटा चिठी होइन लेख्दैछु भनेको हो नि, होइन र? I am writing a letter. अब यो is am are plus verb 4 छ भने के गरिन्छ?
A letter is being written.
Is am are plus Being plus V3 गरिन्छ। जस्तो I am writing a लेटरलाई हामीले पेसिभ बनाउँदा अब अ लेटरबाट पनि सेन्टेन्स बनाउन सक्छौँ, तर के गर्नु पर्यो? अब is am are plus verb 4लाई हामीले is am are plus being plus V3 गर्नु पर्यो। A letter is being written by me गर्नु
By me.
होइन। त्यसै गरी थर्डमा मैले एउटा चिठी लेखेको छु, I have written a letter भयो। मैले एउटा चिठी लेखेको छु, has have plus V3। मैले एउटा चिठी लेखेको छु। अब हामीले अ लेटरबाट सेन्टेन्स बनाउँदा के हुन्छ? ह्याज have plus V3लाई हामीले Has have plus been plus V3मा लैजानु पर्ने हुन्छ। Letter has been written by
A letter has been written by me.
यसै गरी नम्बर फोरमा I have been writing a letter, मैले एउटा चिठी लेख्दै आइरहेको छु है। यस्तो अवस्थामा
यसको पेसिभ हुँदैन।
पेसिभ बनाउन सक्दैन। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको पेसिभ हुँदैन। नम्बर 5 भनेको सिम्पल पास्ट टेन्स हो नि। जस्तो मैले एउटा चिठी लेखेँ, I wrote a letter, I wrote a letter हुन्छ, मैले एउटा चिठी लेखेँ। A letter was written by me. यसरी भर्ब टू छ भने यसलाई हामीले वाज वेयर प्लस V3 गर्नुपर्ने हुन्छ। मैले एउटा चिठी लेखिरहेको थिएँ भन्दा के भन्ने? I was writing a letter. यहाँ was were plus V4 use भयो। सो अब हामीले अ लेटरबाट सेन्टेन्स बनाउनु पऱ्यो भने वाज वेयर प्लस भी फोरलाई was were plus being plus V3 गर्नुपर्ने हुन्छ। A letter was being written by me भयो। त्यसै गरी नम्बर सेभेनमा I had written a letter हुन्छ, मैले एउटा चिठी लेखेको थिएँ। यो एक्टिभ भोइस अनुसार ह्याड प्लस भर्ब थ्री छ भने हामीले ह्याड बिन प्लस V3 गर्नुपर्ने हुन्छ। A letter had been written by me, यो भयो। अर्थात् अब हामीले यहाँ के इक्जाम्पल्सहरू छ हामी हेर्न सक्छौँ। हामीले टेन्स अनुसार एक्टिभबाट पेसिभ बनाउने तरिकाहरू यहाँ दिइएको छ। टेन्स अनुसार एक्टिभबाट पेसिभ कसरी बनाउने त हो, त्यो नै हो। जस्तो हामीले सिम्पल प्रेजेन्ट टेन्समा एक्टिभमा subject plus V1 V5 plus object छ भने पेसिभ बनाउँदाखेरि के गर्नु पर्यो? के गर्नु पर्यो? Is am are plus V3 plus by agent गर्नु पर्यो। These are the rules. Okay, these are the rules to change from active to passive voice. यसलाई हामीले एक्टिभबाट पेसिभ बनाउने ओके यहाँ नियमहरू तरिकाहरू यहाँ दिइएको छ। So first of all, what is given here?
Simple present tense.
Yeah, simple present tense. ल, सिम्पल प्रेजेन्ट टेन्समा हामीले टेन्स अनुसार एक्टिभबाट पेसिभ बनाउने तरिकाहरू पहिले सुरुमा हामीले यो सिक्नु पर्ने हुन्छ। टेन्स अनुसार एक्टिभबाट पेसिभ बनाउने
तरिका।
फर्स्टमा टेन्स अनुसार एक्टिभबाट पेसिभ बनाउने तरिकाहरूमा सिम्पल प्रेजेन्ट टेन्सलाई हामीले कसरी एक्टिभबाट पेसिभ बनाउँछौँ त? सिम्पल प्रेजेन्ट टेन्स यदि एक्टिभमा subject plus V1 V5 plus object छ भने पेसिभ बनाउँदा object plus is am are plus V3 plus by agent गरिन्छ। जस्तो हामीले राम कल्स सीता छ नि, रामले सीतालाई बोलाउँछ भनेको हो नि यो। राम कल्स सीता भनेको रामले सीतालाई बोलाउँछ भन्छ। अब हामीले Ram calls Sita, main verb त CALLS calls हो नि, होइन र? Ram calls Sita, this is main verb, calls main verb भयो। अब हामीले यो कल्सलाई नै चेन्ज गर्नु पर्यो। ओके, कल्सलाई चेन्ज गर्नु के हुन्छ होला? Is am are plus भी थ्रीमा लिनु पर्यो। Is am are plus V3, जस्तै यहाँ V1 V5 छ भने हामीले अरू चेन्ज हुँदैन, is am are plus
Call, called V3.
Sita, Sita object हो यहाँ, राम सब्जेक्ट, सीता अब्जेक्ट।
Sita called by Ram.
हो, अब यहाँ is called गर्ने, Sita is called by Ram गर्ने। ओके, अर्थात् हामीले एक्टिभ हो, बोलाइन्छ भन्दा यसरी ए भनेको एक्टिभ बुझौँ हामीले, पी भनेको पेसिभ।
सीताद्वारा राम बोलाइन्छ।
जस्तो राम कल्स सीता भनेको रामले सीतालाई बोलाउँछ भन्ने अर्थ लाग्छ। अब भर्ब वान भर्ब फाइभलाई पेसिभ बनाउनु पर्यो भने is am are plus V3 गराउनु पर्यो भने अब सीताबाट पनि सेन्टेन्स बन्छ, रामबाट मात्रै होइन, सीताबाट पनि सेन्टेन्स बन्छ। अब सीतालाई सेन्टेन्स अगाडि बनाउँदा अब सीता कल्स नभइकन सीता is called गर्नु पर्यो, किनभने एक्टिभ भोइस भर्ब वान भर्ब फाइभ छ भने के गरिन्छ? पेसिभ भोइस बनाउँदा is am are plus भी सीतासँग त इजको प्रयोग हुन्छ। यसरी Sita is called by Ram भयो। नेक्स्ट वान, जस्तो एक्टिभ भोइसमा They call Sita छ नि, they call Sita भनेको तिनीहरूले सीतालाई बोलाउँछन्। मेन भर्ब के भयो यहाँ? What is main verb here? Call. Call main verb भयो नि हो। They call Sita, verb one. Call one means कलको अर्थ के हुन्छ? बोलाउँछन् भयो नि। पेसिभ बनाउँदा के हुन्छ होला यहाँनिर? सीतालाई बोलाइन्छ भन्दा सीता is called भयो। सीतालाई बोलाइन्छ, Sita is called. Is called भनेको बोलाइन्छ, सीतालाई बोलाइन्छ भन्दा सीता is called भयो। They call Sita. यहाँनिर बाई देम गरिएन नि, because if there is noun, noun छ भने हामीले अनिवार्य बाई एजेन्ट हुन्छ। रामलाई हामीले यहाँ बाई राम गऱ्यौँ, तर they call Sita, तिनीहरूले सीतालाई बोलाउँछन् भन्दा बाई देम नगर्दा पनि हुन्छ, अर्थात् प्रोनाउनलाई बाई एजेन्ट नगर्दा पनि हुन्छ। यहाँ भनेको छ ब्राकेटमा सब्जेक्टमा नाउन छ भने, सब्जेक्टमा नाउन छ भने बाई एजेन्ट अनिवार्य हुन्छ, सब्जेक्टमा प्रोनाउन छ भने बाई एजेन्ट अनिवार्य हुँदैन। ल, अर्को जस्तो I teach English भनेको छ, I teach them English, म तिनीहरूलाई अङ्ग्रेजी सिकाउँछु। के हुन्छ होला यसको passive? I teach them English. Verb one, verb five.
English is.
I teach them English.
English.
English is हुन्छ।
English.
English is.
English is taught.
Taught.
सकियो, तर हामीले देबाट पनि गराउन सक्छौँ। पेसिभ they are taught सकियो, they are taught English, तिनीहरूलाई इङ्ग्लिस सिकाइन्छ भन्दा हामीले they are taught English by me गर्न सकिन्छ। They are taught English by me है त। जस्तो I teach them इङ्ग्लिसलाई हामीले के गर्न सक्छौँ? तिनीहरूलाई अङ्ग्रेजी सिकाइन्छ भन्दा they are taught English गर्न सकिन्छ। They are taught English by me, अर्थात् टिचलाई हामीले आर टटमा लियौँ। They are taught, तिनीहरूलाई इङ्ग्लिस सिकाइन्छ भन्दा they are taught English by me. अथवा अर्को के पनि गर्न सकिँदो रहेछ, इङ्ग्लिस is टट पनि गर्न सकिन्छ। English is taught to them by me, is taught पनि, यसो इङ्ग्लिस is टट पनि गर्न सकिन्छ। English is taught to them by me. English is taught to them by me, तिनीहरूलाई मद्वारा इङ्ग्लिस सिकाइन्छ भन्दा English is taught to them by me. अङ्ग्रेजी सिकाइन्छ, तिनीहरूलाई अङ्ग्रेजी सिकाइन्छ। English is taught to them by me. यसरी प्रेजेन्ट कन्टिन्युअस टेन्समा जाँदा प्रेजेन्ट कन्टिन्युअस टेन्समा के हुँदो रहेछ? एक्टिभमा subject plus is am are plus V4 plus object, कुनै काम हुँदैछ भन्ने हुन्छ भने पेसिभमा जाँदा कुनै काम गरिँदैछ भन्ने अर्थ लाग्छ। कुनै काम गरिँदैछ, जस्तै एक्टिभमा they are calling me, तिनीहरूले मलाई बोलाइरहेका छन् भन्दा they are calling me भयो, बोलाइरहेका छन्। त्यसै गरी हामीले they are calling me, तिनीहरूले मलाई बोलाइरहेका छन्, प्रेजेन्ट कन्टिन्युअस भयो नि। अब हामीले पेसिभ बनाउनु पर्यो भने is am are plus being plus V3 गरिन्छ। Is am are plus being plus V3। यदि एक्टिभमा is am are plus V4 छ भने, एक्टिभमा यदि is am are plus V4 छ भने पेसिभमा लिँदा के गरिँदो रहेछ? Is am are plus being plus V3 गरिँदो रहेछ। अब हामीले सब्जेक्टबाट सेन्टेन्स बन्छ भने एक्टिभ भोइस, जस्तो देबाट सेन्टेन्स बन्यो, they are calling me, तिनीहरूले मलाई बोलाइरहेका छन् भन्दा they are calling me, तिनीहरूले मलाई बोलाइरहेका छन्। अब हामीले मीबाट सेन्टेन्स बनाउनु पर्यो। मीबाट, मीलाई हामीले सब्जेक्ट बनाउँदा के हुन्छ? आईमा लिनु पर्यो हो। त्यसै गरी is am are plus भी फोरलाई हामीले is am are plus being plus भी थ्रीमा लिँदा के भयो? जस्तो they are calling me, अब के हुन्छ? I am being called by them. Is am are plus being plus भी थ्रीमा भयो है त। I am being called by them भनेको मलाई बोलाइँदैछ, तिनीहरूद्वारा मलाई बोलाइँदैछ। यसरी एम बिङ कल्ड भनेको बोलाइँदैछ, they are calling भनेको तिनीहरूले बोलाइरहेका छन्, I am being called भनेको मलाई बोलाइँदैछ। जस्तो एक्टिभमा I am eating rice, के हो यो? I am eating rice भनेको के हो? What does it mean? म भात खाँदैछु भनेको हो नि। I am eating भनेको त मैले खाँदैछु भनेको। I am eating, मैले भात खाँदैछु। पेसिभमा जाँदा के हुन्छ? पेसिभ राइसबाट सेन्टेन्स बनाउनु पर्यो भने हामीले राइसबाट सेन्टेन्स बनाउनु पर्यो भने rice is being eaten
By me.
By me गरियो, राइस is being eaten भयो है। अर्थात् is am are plus verb four छ भने हामीले is am are plus being plus V three गरेर पेसिभ बनाउँछौँ। प्रेजेन्ट कन्टिन्युस टेन्सले कुनै काम हुँदैछ भन्ने जनाउँछ। Subject plus is am are plus verb फोरले कुनै काम हुँदैछ, is am are plus being plus भी थ्रीले कुनै काम गरिँदैछ भन्ने जनाउँछ। त्यसै गरी एक्टिभमा you are helping me छ, यसको मतलब के हो? You are helping भनेको तिमीले मलाई सहयोग गर्दैछौ भनेको हो नि त, होइन र? You are helping me भनेको तिमीले मलाई सहयोग गर्दैछौ भनेको। अब हामीले मीबाट सेन्टेन्स बनाउनु पर्यो भने के गर्छौँ? मीलाई आईमा चेन्ज गर्नु पर्यो, होइन र? मीलाई आईमा चेन्ज गर्नु पर्यो।
I am being helped.
मलाई सहयोग गर्दैछ हो नि। I am being helped भन्दा मलाई सहयोग गरिँदैछ भन्दा। यसरी you are helping me, यहाँ बाई you भन्नै पर्छ भन्ने छैन। प्रोनाउन यदि प्रोनाउन छ भने बाई एजेन्ट गर्नु पर्दैन। Okay, I am being helped, मलाई सहयोग गरिँदैछ। त्यसै गरी नेक्स्टमा प्रेजेन्ट पर्फेक्ट टेन्स, यसमा ह्याज have plus भी थ्री हुन्छ। यसमा ह्याज have plus भी थ्री हुन्छ र यसलाई ह्याज have plus भी थ्रीलाई हामीले has have plus been plus भी थ्रीमा लैजानुपर्छ। ओके, ह्याज have plus मा लैजानुपर्छ। जस्तो Rita has made a mistake, रिताले एउटा गल्ती गरेकी छिन् भन्दा हामीले Rita has made a mistake गर्यौँ। यो भनेको ह्याज have plus भी थ्री हामीले टेन्समा पढिसकेको कुरा हो। Rita has made a mistake, रिताले गल्ती गरेकी छिन्। अब हामीले यसलाई पेसिभ बनाउनु पर्यो। रिताले गल्ती गरेकी छिन् भन्दा Rita has made a mistake. अब सेन्टेन्स हामीले केबाट बनाउनु पर्यो? मिस्टेकबाट। सेन्टेन्स बनाउनु पर्यो हामीले मिस्टेकबाट। मिस्टेकबाट बनाउँदा mistake has been made by Rita भन्नु पर्यो। अर्थात् हामीले ह्याज have plus भी थ्री छ भने यसले कुनै काम भएको छ भन्ने जनाउँछ। ह्याज have plus काम भयो।
प्लुरल नाउन भयो भने ह्याभ लाग्छ होला, होइन?
I, you, we, they र प्लुरल नाउन छ भने ह्याभको प्रयोग, he, C र सिङ्गुलर नाउन छ भने ह्याजको प्रयोग, होइन र? जस्तो रिताले गल्ती गरेकी छिन् भन्दा Rita has made a mistake भयो, रिताले गल्ती गरेकी छिन्। A mistake has been made by Rita, होइन? रिताद्वारा एउटा गल्ती गरिएको छ हुन्छ है। एक्टिभमा जस्तो मैले एउटा किताब किनेको छु, मैले एउटा किताब किनेको छु, एक्टिभ भोइस भयो। जस्तै ह्याज have plus verb थ्रीले त कुनै काम भएको छ भन्ने जनाउँछ नि त। ए has have plus V three, has have plus been plus भी थ्रीले कुनै काम गरिएको छ भन्ने जनाउँछ। अब सेन्टेन्स हामीले आईबाट मात्रै होइन, अब्जेक्टबाट बनाउन सक्छौँ, अ बुकबाट। जस्तो हामीले a book has been bought by Me. Has been bought गरियो नि। Has have plus verb three छ भने ह्याज have plus verb थ्रीलाई के गरिँदो रहेछ? Has have plus been plus V three गरेर पेसिभ बनाइन्छ। जस्तो Rita has made a mistake, रिताले गल्ती गरेकी छिन्। A mistake has been made by Rita, रिताद्वारा एउटा गल्ती गरिएको छ। I have bought a book, आइसँग ह्याभको प्रयोग गरियो। I have bought a book, a book has been bought by me. यसरी I have bought has have plus verb थ्रीलाई has have plus been plus V थ्रीमा लिँदा अ बुकसँग त ह्याभ हुँदैन। अब अ बुकसँग ह्याज हुने भएकोले यो ह्याभलाई के गरियो? अब ह्याजमा चेन्ज गरियो। किनिएको छ। अब ह्याज बिन बाउट भनेको मिनिङ यहाँ ब्राकेटमा राखिएको छ, किनिएको छ। ह्याज बिन बाउट किनिएको छ भन्दा ह्याज बिन बाउट भयो। नेक्स्ट जस्तो हेर्नुहोस् है, एक्टिभ भोइसमा हामी यहाँ देख्न सक्छौँ, we can see here Sita has told some jokes. यो भनेको के? What does it mean? Has told भनेको के? भनेकी छिन्। यहाँ पछाडि ब्राकेटमा छ। ह्याज टोल्डको अर्थ भनेकी छिन्। Sita has told some jokes. पेसिभमा के हुन्छ त? Some jokes have been told
Have been told by Sita.
By Sita. यसरी ह्याज टोल्डलाई हामीले have been टोल्डमा लियौँ। ह्याज टोल्डलाई हामीले have been told भनिएको छ भन्दा have been told भयो है त। जोक्स भनिएको छ। ल, यसमा any confusion? I think.
Good morning, sir.
Morning sir.
Sir.
Sir, यो Sita has told me some jokes, told some जोक्सलाई यो ह्याज आउँदाखेरि ह्याभ बनाउने सर?
होइन, सम जोक्स प्लुरल भएकोले योसँग ह्याज हुँदैन। अ जोक भएको त अ जोक ह्याज हुन्थ्यो, ह्याभ बनाउने होइन। जस्तो हामीले यदि Sita has told a joke भएको भए, ल सपोज एक्टिभ भोइसमा यदि एक्टिभ भोइसमा चाहिँ Sita has told a joke मात्रै भएको भए, जस्तो हामीले के भन्न सक्छौँ? Sita has told a joke छ भने यस्तो अवस्थामा के हुन्छ होला पेसिभ? ल please, Sita has told a joke यदि छ भने के हुन्छ होला?
A joke has been told by Sita.
हो त, Sita has told a joke यदि यस्तो छ भने त पेसिभ बनाउँदाखेरि त यहाँ ह्याभ हुने, अ जोकबाट बनाउनु पर्यो नि त। A joke
A joke has been told by Sita.
A joke has been told
told by Sita.
Has been told
by
Told by
by Sita.
अर्थात् यो त के कुरामा भर पर्छ त? यो सिङ्गुलर छ कि प्लुरल छ भन्ने कुरामा भर पर्छ। अ जोक त सिङ्गुलर भयो, अ जोकसँग त ह्याज हुन्छ। तर यहाँ Sita has told some jokes भन्दा त सम जोक्स त प्लुरल भयो नि त। त्यस कारणले हामीले यो ह्याजलाई ह्याभमा लिनु परेको।
Okay sir.
Some jokes have been told by Sita नै हुन्छ। अर्थात् यदि अब्जेक्ट सिङ्गुलर छ भने ह्याज लाग्छ, अब्जेक्ट यदि प्लुरल छ भने ह्याभ लाग्छ। सम जोक्ससँग ह्याभ लागेको यो हुन्छ। यसरी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको एक्टिभको structure subject plus has have plus been plus verb plus subject, हामीले यो अगाडि पनि पढिसकेको छौँ टेन्समा। अब यसको पेसिभ हुँदैन। जस्तो हामीले यहाँ एउटा सेन्टेन्स छ एक्टिभ भोइसमा, they have been building, तिनीहरूले निर्माण गर्दै आइरहेका छन्, that house त्यो घर, फर अ मन्थ भनेको एक महिनादेखि। They have been building, तिनीहरूले निर्माण गर्दै आइरहेका छन्, जुन भनियो they have been building that house. So they have been building, have been building भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस हुन्छ। ह्याभ भनेको present, been perfect, building continuous. They have been building that house for a month, एक महिनादेखि निर्माण गर्दै आइरहेका छन्। यसको पेसिभ भोइस हुँदैन। We can't make passive. Present perfect कन्टिन्युसको passive हुँदैन। त्यसै गरी next tense simple past tense, पाँचौँ टेन्स भन्छौँ यसलाई हामीले। सिम्पल पास्ट टेन्समा एक्टिभ भोइसमा सब्जेक्ट प्लस भर्ब टू हुन्छ भने पेसिभ भोइसमा यो भर्ब टूलाई वाज वेयर प्लस भी थ्रीमा लिइन्छ।
प्लस बाई एजेन्ट गरिन्छ। Subject plus was were plus V3 plus by agent गरिन्छ है त। जस्तो यदि एक्टिभ भोइसमा subject plus V2 plus object छ भने हामीले त्यो भर्ब टूलाई वाज वेयर प्लस भी थ्रीमा लैजानु पर्ने हुन्छ। जस्तो एक्टिभमा सी कट ग्रास भनेको त्यो त भर्ब वान त होइन। अब काटिन भनेको सी कट ग्रास भनेको उनले घाँस काटिन भयो होइन। त्यसै गरी she was cut grass, उनीद्वारा घाँस काटियो। She was cut grass भयो, उनीद्वारा घाँस काटियो भन्दा हामीले के भन्यौँ? She was cut भन्यौँ। सो यसरी ग्रास वाज कट भनियो, grass was cut by her भनियो, सीलाई हामीले बाई हर भनियो। So this is passive form. अर्थात् हामीले is am are sorry verb two छ भने was were plus V3, जस्तो हामीले भी वान भी फाइभ हुँदा is am are plus V3 गरेको थियौँ भने अब हामीले भर्ब टू हुँदा वाज वेयर प्लस भी थ्रीमा लिनु पर्यो। जस्तो सी कट ग्रास, उनले घाँस काटिन्, grass was cut by her, उनीद्वारा घाँसहरू काटियो। जस्तो सी कट एप्पल्सको के हुन्छ होला? एक्टिभ भोइसमा सी कट एप्पल्स छ, कटलाई के गर्नु पर्यो अब पेसिभ बनाउँदा?
Apples were
गर्नु पर्यो apples where गर्नु पर्यो।
Were
अब यहाँ एप्पल्स वाज गर्नु भएन, ग्राससँग पो वाज भयो। Apples were cut by her भन्नु, cut apples were cut by her. जस्तै एक्टिभमा रमेश कल्ड देम छ, रमेश कल्ड देम, रमेशले तिनीहरूलाई बोलायो भन्दा रमेश कल्ड देम, कल्ड भन्यो।
They were called by Ramesh.
They were called by Ramesh भयो, they were called by Ramesh. Passive बनाउँदा अब तिनीहरूलाई बोलाइयो, they were called भनेको तिनीहरूलाई बोलाइयो भन्ने सेन्समा छ यो, तिनीहरूलाई बोलाइयो।
I was called.
यसरी देमलाई हामीले them is change into they, सब्जेक्टमा लिँदा देम they हुन्छ। कल्ड, कल्ड के भयो? वर कल्डमा जान्छ, वाज वेयर प्लस भर्ब थ्रीमा लिनु पर्यो। If there is verb two, यदि भर्ब टू छ भने यसलाई हामीले वाज वेयर प्लस भी थ्रीमा लिनुपर्ने हुन्छ। They were called by Ramesh, रमेशद्वारा बोलाइयो। जस्तो एक्टिभमा सामान्यतया प्रोनाउन छ भने यसलाई बाई एजेन्ट गरिँदैन। जस्तो समवान कल्ड मी छ भने बाई समवान गरिँदैन। समवान कल्ड भनेको कसैले बोलायो भने, समवान कल्ड मी भनेको कसैले मलाई बोलायो, समवान कल्ड मी। त्यसमा जाँदा के हुन्छ? मीलाई हामीले सब्जेक्टमा लिँदा आई हुन्छ, I was called गर्नुपर्ने हुन्छ, मलाई बोलाइयो। यहाँनिर समवान कल्ड मीमा I was called by someone यस्तो हुँदैन। I was called, मलाई बोलाइयो भन्दा हामीले I was called भनेको छ। अर्थात् भर्ब टूलाई हामीले वाज वेयर प्लस भी थ्रीमा लिनुपर्ने हुन्छ। Subject plus verb two plus object छ भने object plus was were plus verb three plus by agent. त्यसै गरी next tense past continuous tense, यसलाई हामीले अपूर्ण भूतकाल भन्यौँ। यसमा वाज वेयर प्लस भर्ब फोरको युज हुन्छ र पेसिभ बनाउँदा हामीले यो वाज वेयर प्लस भर्ब फोरलाई के गर्छौँ? Was were plus being plus V3 गर्छौँ। ओके, वाज वेयर प्लस भर्ब फोरलाई was were plus being plus verb three. जस्तो एक्टिभमा we were learning English, हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ। We were learning English, हामीले अङ्ग्रेजी सिकिरहेका थियौँ एट this moment yesterday. यसरी वर लर्निङ मिन्स सिकिरहेका थियौँ भयो। हामीले हिजो यस क्षणमा इङ्ग्लिस सिकिरहेका थियौँ।
पेसिभमा जाँदा के हुन्छ भयो? English was being learned at this moment by us, अथवा बाई अस नगर्दा पनि हुने भयो। English was being learned at this moment yesterday, by us भन्नु परेन। अर्थात् we were learning English at this moment yesterday छ भने हामीले English was being learned at this moment yesterday मात्रै भन्दा हुन्छ। हामीले W, we, I, we, you, they, she, it, I, we, you, they, she, it, these are pronouns in English. प्रोनाउन्सलाई by agent गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, बाई अस गर्दा पनि हुन्छ अथवा नगर्दा पनि it's okay, केही फरक पर्दैन है त। English was being learned at this moment yesterday. अर्को के छ? The teacher was teaching them. ल, यसलाई हामीले कसरी पेसिभ बनाउन सक्छौँ? वाज वेयर प्लस भर्ब फोर छ भने के गर्ने हामीले? के भनेको छ? वाज वेयर प्लस भर्ब फोर छ भने हामीले was were plus being plus verb थ्रीमा हामीले चेन्ज गर्नुपर्ने हुन्छ कन्टिन्युस टेन्समा। So English was being learned भए जस्तै the teacher was teaching देमको के भयो? सुरुमा हामीले दे राख्नु पर्यो। Okay, they, after that
Were
they were
being
they were being taught,
being taught.
The teacher was teaching them, they were being taught by the teacher. तिनीहरूलाई सिकाइँदै थियो भन्ने अर्थ भयो। They were being taught by the teacher भनेको शिक्षकद्वारा तिनीहरूलाई सिकाइँदै थियो। त्यस्तै the teacher was teaching them भनेको शिक्षकले तिनीहरूलाई सिकाउँदै हुनुहुन्थ्यो। नेक्स्ट वान पास्ट पर्फेक्टमा जाँदा के हुन्छ त? ह्याड प्लस भर्ब थ्री छ नि जुन, ह्याड प्लस भर्ब थ्री, यसलाई हामीले ह्याड बिन प्लस भी थ्रीमा लिएर पेसिभ बनाउँछौँ। ह्याड प्लस भी थ्री, एक्टिभ भोइसमा यदि ह्याड प्लस भी थ्री छ भने पेसिभमा जाँदा had been plus V three हुन्छ, प्लस बाई एजेन्ट। जस्तो एक्टिभ भोइसमा I had done my work छ भने I had done my work भनेको के? मैले मेरो काम गरेको थिएँ भनेको हो नि। ह्याड डन, ह्याड डन भनेको त गरेको थिएँ। ल यो निलो जुन कलर छ यसको मिनिङ यहाँ नेपालीमा ब्राकेटमा राखिएको छ। अब I do, I did मैले गरेँ, I was doing मैले गरिरहेको थिएँ, I had done मैले गरेको थिएँ भन्दा I had done हुन्छ। मैले गृहकार्य, मैले काम गरेको थिएँ, sorry, I had done my work मैले मेरो काम गरेको थिएँ, नट गृहकार्य, मैले मेरो काम गरेको थिएँ। अब यहाँनिर हामीलाई थाहा छ आई भनेको सब्जेक्ट, कर्ता हो, ह्याड डन यो भर्बको पार्ट हो, my work भनेको अब्जेक्ट हो, कर्म हो, हैन? I had done my work. So अब हामीले कर्मबाट वाक्य बनाउनु पर्यो, पेसिभ हुन्छ यो। My work भयो, तर के गर्नु पर्यो? ह्याड प्लस भर्ब थ्रीलाई had been plus V three गर्नु पर्यो। ए my work had been done गर्नु पर्यो, ह्याड बिन प्लस भी थ्रीमा लिन पर्यो। यदि सब्जेक्टबाट वाक्य बनाउँदा ह्याड प्लस भी थ्री छ भने अब्जेक्ट कर्मबाट वाक्य बनाउनु पर्यो भने कर्मवाच्य हुन्छ, पेसिभ भोइस भन्छौँ जसलाई हामीले पी भनेको पेसिभ, my work सुरुमा लिनु पर्यो, my work र यो ह्याड प्लस भी थ्रीलाई के गर्नु पर्यो? ह्याड बिन प्लस भी थ्री गर्नु पर्यो। त्यसै गरी पास्ट पर्फेक्ट कन्टिन्युअस, यसलाई हामी कुन टेन्स भन्छौँ? अविच्छिन्न भूतकाल, पास्ट पर्फेक्ट कन्टिन्युअस। यसमा ह्याड बिन प्लस भर्ब फोर हुन्छ, ह्याड बिन प्लस भी फोर हुन्छ, कुनै काम हुँदै आइरहेको थियो भन्ने हुन्छ। जस्तो एक्टिभमा I had been speaking English, मैले अङ्ग्रेजी बोल्दै आइरहेको थिएँ भन्दा I had been speaking English हुन्छ। यसलाई हामीले ह्याड बिन स्पिकिङ भनेको बोल्दै आइरहेको थिएँ भन्दा I had been speaking भयो। यसको पेसिभ चाहिँ हुँदैन। Past perfect continuous टेन्सलाई पेसिभ बनाउन सकिँदैन, ओन्ली एक्टिभ मात्रै हुन्छ। बोल्दै आइरहेका थियौँ भन्दा we had been speaking English. Next, number 9, what is the tense?
सिम्पल फ्युचर नम्बर 9बाट सिम्पल फ्युचर टेन्स सुरु हुन्छ। यसमा साल will plus verb वानको युज हुन्छ भने पेसिभमा के हुन्छ? अब्जेक्टबाट सेन्टेन्स बनाउनु पर्यो भने shall will plus be plus verb three गरिन्छ। जस्तो एक्टिभ भोइसमा म तिमीलाई सहयोग गर्नेछु, I shall help you हुन्छ। I shall help you. Subject के भयो? आई भयो। सहयोग गर्नेछु भन्दा स्याल हेल्प you, तपाईँलाई तिमीलाई सहयोग गर्नेछु भयो हो। अब पेसिभ बनाउनु पर्यो भने हामीले अब्जेक्टबाट बनाउनु पर्यो। के भनेको छ? साल will plus verb one भएपछि shall will plus be plus verb three गर्ने, अब्जेक्ट अगाडि राख्नु पर्यो। अब्जेक्ट के हो यहाँ? यु हो। सो सहयोग यु माथि भएको छ। जसले सहयोग गर्छ, जसले काम गर्छ सब्जेक्ट, बिचको भाग भर्ब हुन्छ। यसमा पनि साल हेल्पिङ र एक्जुलरी भर्बको रूपमा प्रयोग भइरहेको छ। हेल्प मेन भर्बको रूपमा, यु रूपमा छ। युबाट हामी सेन्टेन्स बनाउनु पर्यो भने you will be helped by me. फेरि will be help भन्यौँ नि हामी। यसरी युलाई हामीले सुरुमा लियौँ। ओके, you सुरुमा आयो, आईसँग स्याल भयो जस्तो युसँग स्याल हुँदैन, त्यस कारणले हामीले विल प्रयोग। त्यसपछि बी राखेर भर्ब थ्री गर्नुपर्छ। भर्ब वानलाई हामीले बी प्लस भी थ्रीमा लिनुपर्छ। You will be helped by me, तिमीलाई सहयोग गरिनेछ, बाई मी मद्वारा। त्यसै नेक्स्ट इक्जाम्पल is here. अर्को इक्जाम्पल पनि छ नि यहाँ। जस्तो you will do this work भन्ने छ। तिमी यो काम गर्नेछौ भन्दा you will do this work हुन्छ, will do हुन्छ। अब हामीले shall will plus be plus verb थ्रीमा लिँदा will be done हुन्छ, होइन र? यहाँ के भयो त? ल, पेसिभ कसरी बनायौँ हामी? This work will be done भयो, यो काम गरिनेछ बाई you द्वारा। Will do यहाँ will be डनमा भयो। This work object, this work अगाडि आयो। Shall will plus verb one plus be plus verb थ्रीमा लिने भएकोले will be done by you भयो। अब बाँकी future continuous tense, it's very easy because we don't make passive of this tense. यसमा shall will plus be plus verb फोरको use हुन्छ। कुनै काम भइरहेको हुनेछ भन्ने सेन्समा यसको प्रयोग भइरहेको हुन्छ र यसको पेसिभ हुँदैन। जस्तो they will be calling me, तिनीहरूले मलाई बोलाइरहेका हुनेछन् भन्दा they will be calling me, होइन, they will be calling me, तिनीहरूले मलाई बोलाइरहेका हुनेछन्, कुनै काम भविष्यमा भइरहेको हुनेछ भन्दा यस्तो अवस्थामा यो टेन्स युज हुन्छ र यसको पेसिभ पनि हुँदैन। The next future perfect tense. Okay, future perfect tense 11औँ tense. यसमा के को प्रयोग हुन्छ? Shall will have plus verb three, कुनै काम भएको हुनेछ। यसलाई shall will have plus been plus V three, कुनै काम गरिएको हुनेछ, कसैले कुनै काम गरेको हुनेछ। Shall will plus have plus verb three. त्यसै गरी कसैद्वारा कुनै काम गरिएको हुनेछ, shall will plus have plus been plus verb three. यो हुन्छ। जस्तो एक्टिभमा के भयो? उनले मलाई निमन्त्रणा गरेकी हुनेछिन्। उनले मलाई निमन्त्रणा गरेकी हुनेछिन् भन्दा she will have invited me. She subject, me object भयो। पेसिभ बनाउँदा हामीले उनीद्वारा मलाई निमन्त्रणा गरिएको छ, मलाई निमन्त्रणा गरिएको छ भन्दा I shall अथवा I will have been invited गर्न सकियो। I shall अथवा I will have been invited, यहाँ बाई हर भन्नु परेन। प्रोनाउन छ भने it's not compulsory to use pronoun as by agent. त्यसै farmers will have grown crops, किसानहरूले अन्नहरू उब्जाएका हुनेछन् भन्दा farmers will have grown crops हुन्छ, will have grown.
पेसिभमा के हुन्छ? क्रप्सबाट बनाउँ हामीले, क्रप्सबाट crops will have been grown by, crops will have been grown मात्रै भन्दा हुन्छ, बाई फार्मर्स गर्न पर्दैन। खासमा प्लुरल नाउन छ भने पनि हामीले बाई फार्मर्स नगर्दा हुन्छ। Crops will have been grown. यसरी shall will plus have plus V थ्रीलाई हामीले shall will plus have been plus V थ्रीमा लिएर पेसिभ बनाइन्छ। ल, अन्तिम टेन्स फ्युचर पर्फेक्ट कन्टिन्युअस, यसको पनि पेसिभ भोइस हुँदैन। यसमा shall will plus have plus been plus verb फोरको प्रयोग गरिन्छ। कुनै काम हुँदै आइरहेको हुनेछ भन्ने यो टेन्सले जनाउँछ। कुनै काम कसैले गर्दै आइरहेको हुनेछ। जस्तो एक्टिभमा हामीले by next month they will have been building that house for 3 months. यसरी will have been building, future continuous. By next month they will have been building that house for 3 months. निर्माण गर्दै आइरहेका हुनेछन्। यस्तो अवस्थामा यो यसरी पेसिभ बन्ने गर्छ। अब यो एक्टिभ पेसिभमा सामान्यतया हामीले बुझ्नै पर्ने नियमहरू, सब्जेक्टलाई प्रोनाउन चेन्ज, हामीले सब्जेक्ट र यो अब्जेक्ट हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तो आई छ भने मीमा जान्छ, आई सब्जेक्टमा हुँदा आई हुन्छ, अब्जेक्टमा जाँदा मी, आईलाई मी बनाउनु पर्ने हुन्छ। वीलाई हामीले असमा लिनुपर्ने हुन्छ। यु छ भने यु नै रहन्छ, ही छ भने हिममा, सी छ भने हरमा, इट छ भने इटमै रहन्छ, दे छ भने देममा हुन्छ। सो यो अब्जेक्ट चेन्ज छ। यसलाई यो अलिकति भास्ट छ, यसलाई हामी सरसर्ती बोर्डमा लेखेर प्र्याक्टिस गरौँ। After that it will be easy and active and passive voice.
Sir हजुर।
हजुर।
अहिले जुन हामीले यो पढिराखेको बारे यसलाई चाहिँ नेपालीमा कथन अथवा वाच्य परिवर्तन भनिन्छ।
कथन होइन सर, वाच्य। कथन भनेको त न्यारेसन छुट्टै च्याप्टर हो।
ए, यसलाई के भनिन्छ सर?
वाच्य भनिन्छ सर, वाच्य।
परिवर्तन गर्ने।
भिडियो पिन गर्नु होला, म भन्छु है त। भिडियो पिन गर्नु।
हजुर, ओके सर।
हजुर। ल, यो भनेको हामीले सेन्टेन्सलाई अब सजिलो तरिकाले यसरी बुझौँ न। जस्तो भोइस भनेको एउटा वाच्य हो, भिओआइसी भोइस भनेको वाच्य अथवा वाच्य भन्ने गर्छौँ हामीले। वाच्य भनेको के हो? कुन शब्दबाट वाच्य भन्ने शब्द भनेको? वाच्य भनेको वचन भन्ने शब्दबाटै वाच्य भएको नि होइन र? अथवा वाचनबाट वाच्य भएको नि होइन र? वाचनबाट वाच्य भएको होइन र? त्यही त हो, वाचनबाट वाच्य भएको। हामी जे कुरा वाचन गर्छौँ नि, जे कुरा हामी बोल्छौँ, वाच्य भनेको वाचनबाट वाच्य भयो। त्यो कुरा हामी बोल्छौँ त्यसलाई हामी वाच्य भन्छौँ यस अर्थमा भन्दा। अब हामीले योभन्दा अगाडि हामीले के सोचेको थियौँ? सेन्टेन्स जहिले पनि सब्जेक्टबाट बन्छ भन्ने थियो हाम्रो कन्सेप्ट।
अर्थात् सेन्टेन्स सुरुमा सब्जेक्ट आउँछ भन्ने थियो नि त। अब त्यसो होइन। सेन्टेन्स, इङ्ग्लिस सेन्टेन्सलाई यदि सब्जेक्टबाट बनाइन्छ भने त्यो त एक्टिभ भोइस हो। सब्जेक्टबाट वाक्य बन्छ, सब्जेक्टबाट सेन्टेन्स बन्छ भने, सब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने यो भनेको एक्टिभ भोइस हो, एक्टिभ भोइसमा हुन्छ। र यदि अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने, अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने त्यो पेसिभ भोइस, पेसिभ भोइस। हामीले यसरी बुझ्नुपर्ने हुन्छ। यदि सेन्टेन्स सब्जेक्टबाट, यसलाई हजुरले टिपोट गर्नुभयो हुन्छ। अब यहाँहरूलाई यदि एक्टिभ भोइस पेसिभ भोइस गाह्रो छ भने इङ्ग्लिस बोल्दाखेरि यसको अत्याधिक प्रयोग भइरहेको हुन्छ। अब इङ्ग्लिस सेन्टेन्स सब्जेक्टबाट मात्रै बन्दैन, सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ। अब यसरी बुझ्नु पर्यो, इङ्ग्लिस सेन्टेन्स सब्जेक्टबाट मात्रै बन्छ त? त्यसो होइन, सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ भनेर हामीले बुझ्नु पर्यो। सेन्टेन्स सब्जेक्टबाट मात्रै बन्दैन, सेन्टेन्स अब्जेक्टबाट पनि बन्दो रहेछ। अहिलेसम्म हामीले टेन्स पढेको त सब्जेक्टबाट मात्रै सेन्टेन्स बनाउन सिकेको हो, सेन्टेन्स अब्जेक्टबाट पनि बन्छ। जस्तो हुन्छ, अब हामीले क्रिया पनि ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ हुने गर्छ। ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ क्रिया हुने गर्दछ। सेन्टेन्स सब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने एक्टिभ भोइस हुन्छ, अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने पेसिभ भोइस हुन्छ। अब भोइस दुई प्रकारका छन्, एक्टिभ भोइस र पेसिभ भोइस। यसरी बुझ्नु पर्यो हामीले। भोइस वाच्य दुई प्रकारका छन्, एउटा एक्टिभ भोइस, अर्को पेसिभ भोइस। पहिला त यो बुझ्नु पर्यो, वाच्य कति प्रकारका छन्? भोइस, VOIC voice
दुई प्रकारका।
भोइस वाच्य, कुनै पनि वाच्य जुनसुकै वचन अथवा जे कुरा हामी वाचन गर्छौँ होइन, भोइस दुई प्रकारका छन्। इङ्ग्लिसमा भोइस अथवा जुनसुकै भाषामा पनि भोइस दुई प्रकारका हुन्छन्। एउटा एक्टिभ भोइस हुन्छ, अर्को भोइस जो हामीले बोल्ने कुराहरू वचनहरू हुन्छन् त्यो अर्को भोइस हामीले पेसिभ भोइसमा बोलिरहेका हुन्छौँ। हामीले बोल्ने कुराहरू मुख्यतया वाच्य, हामीले बोल्ने कुराहरू, हामीले जे कुराहरू बोल्छौँ जुनसुकै भाषामा पनि त्यसलाई हामीले दुई तरिकाले बोलिरहेको हुन्छौँ। एउटा एक्टिभ भोइस, अर्को पेसिभ भोइसमा बोलिरहेका हुन्छौँ। भोइस दुई प्रकारका छन्, दुई प्रकारको मात्रै छ भोइस। अब हजुरले अर्को न्यारेसन भनेको, कथन भनेको त्यो छुट्टै हो। कथन भनेको त कसैले भनेको कुरालाई जस्ताको तस्तै लेख्नु पर्यो र त्यो भने डाइरेक्ट स्पिच हुन्छ। कसैले भनेको कुरा सुनेर अर्को ठाउँमा बताउनु पर्यो भने इन्डाइरेक्ट स्पिच हुन्छ, त्यो छुट्टै हो। तर भोइसमा भोइस दुई प्रकारका छन्, एउटा एक्टिभ भोइस, एउटा पेसिभ भोइस। अब एक्टिभ भोइस भनेको के रहेछ? सब्जेक्टबाट सेन्टेन्स बन्छ भने एक्टिभ भोइस, अब्जेक्टबाट सेन्टेन्स बन्छ भने पेसिभ भोइस। पहिले यो बुझ्नु पर्यो हामीले। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो भने चाहिँ रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्छ भन्दा यो एक्टिभ हुन्छ, एक्टिभलाई ए भनिन्छ, पेसिभलाई पी भनिन्छ। यो एक्टिभ भोइस हुन्छ। अङ्ग्रेजी कसले सिक्छ? रामले। राम अगाडि आयो हो, रामले सिक्छ अङ्ग्रेजी। रामले के गर्छ? सिक्छ। सिक्छलाई के भन्छौँ हामीले? LEARNS, learns भन्छौँ। के सिक्छ रामले? अङ्ग्रेजी। अङ्ग्रेजी पछाडि जान्छ। राम लर्न्स इङ्ग्लिस। यो एक्टिभ भोइस भयो। यसरी बुझ्नु पर्यो हामीले। रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस, यो त हामीले सिम्पल प्रेजेन्ट टेन्समा पढेको कुरा हो।
सर हजुर।
1 V5 plus object भयो भने अब
सर हजुर, सर हजुर।
भन्नुहोस् त।
यो LEARNS, यो लर्न्स भनेको एस कसरी थपिन्छ सर?
कसरी थपिन्छ ल? Any one of you please. त्यहाँ किन लर्न्स भयो?
सिङ्गुलर भएर।
राम एउटा व्यक्ति भयो।
V5 छ भने त सिक्छ भन्ने
छ भन्दाखेरि लर्न हुँदैन, लर्न्स हुन्छ। राम एन्ड हरि भए पो लर्न हुन्छ।
जस्तो लर्न भन्यो भने सिक्नु मात्रै हो?
होइन होइन,
कसरी सर, कस्तो सर?
यो भर्ब 5 भएकोले एस लाग्यो।
V5 भएकोले लाग्यो, भर्ब 5 भएकोले।
सब्जेक्टले V5 लिन्छ होइन सर?
हो, सिङ्गुलर सब्जेक्टले V5 लिन्छ।
प्लुरलले
5 लिन्छ।
अनि यहाँ यदि राम एन्ड हरि भएको भए लर्न्स हुन्थ्यो। He, C, it र सिङ्गुलर सब्जेक्टसँग भर्ब 5 हुन्छ। He, C, it र सिङ्गुलर सब्जेक्ट समवान, समबडी यस्तोसँग पनि भर्ब 5 लाग्छ। राम लर्न इङ्ग्लिस भन्यो भने यो सेन्टेन्स रङ हुन्छ, त्यसो भन्नु हुँदैन। राम लर्न इङ्ग्लिस भन्यो भने यो रङ हुन्छ। किन रङ हुन्छ भन्दा यहाँ त सिङ्गुलर छ नि त, व्यक्ति एउटा छ नि त, एउटा व्यक्ति हुने अनि यहाँ लर्न भनेर पाइएन, प्लुरल भर्ब प्रयोग गरेर त भएन। व्यक्ति हुने सिङ्गुलर, भर्ब राखिदिने प्लुरल। नाउनमा एसइएस लाग्यो भने प्लुरल हुन्छ, भर्बमा एसइएस लाग्यो भने सिङ्गुलर हुन्छ।
Okay sir.
है त। यसरी राम लर्न्स इङ्ग्लिस भनेको रामले अङ्ग्रेजी सिक्छ भन्दा राम लर्न्स इङ्ग्लिस भयो हो। अब हामीले राम लर्न्स इङ्ग्लिस, रामले अङ्ग्रेजी सिक्छ भयो। अब सेन्टेन्स रामले अङ्ग्रेजी सिक्छ, व्यक्तिलाई फोकस गर्दा यो एक्टिभ भोइस हुन्छ, कर्तालाई अगाडि राख्यौँ नि। अब हामीलाई यहाँ थाहा छ राम भनेको सब्जेक्ट हो, यसलाई हामीले इङ्ग्लिसमा
कर्ता।
कर्ता भन्छ, जसले काम गर्छ। लर्न्स भनेको यसलाई भन्छौँ हामीले भर्ब अर्थात् क्रिया भर्ब 5 को प्रयोग भइरहेको छ।
कर्म। क्रिया।
इङ्ग्लिस भनेको के हो यो होइन, यसलाई हामीले अब्जेक्ट भन्छौँ, नेपाली भन्दा कर्म भन्छौँ। हेर्नुहोस् है, अब यसलाई रामले अङ्ग्रेजी सिक्छ, राम भनेको कर्ता हो जसले काम गर्छ हो, क्रिया भनेको होइन क्रियाकलाप जनाउने वर्ड LEARNS, learns भनेको क्रिया हो। यसलाई एकदमै यति सजिलो कुरा पनि छ यो, यसलाई गम्भीर रूपले बुझ्न पनि जरुरी छ हामीले है त। अलिक ध्यान दिएनौँ भने यो जटिल पनि हुनसक्छ। सो सामान्य अर्थमा काम गर्ने व्यक्ति कर्ताबाट सेन्टेन्स सुरु हुन्छ भने, अर्थात् काम गर्ने व्यक्तिबाट सेन्टेन्स सुरु हुन्छ भने यस्तो सेन्टेन्सलाई भनिन्छ एक्टिभ भोइस भनिन्छ। ऊ सब्जेक्टबाट सेन्टेन्स बन्छ भने एक्टिभ भोइस हामीले त्यहाँ लेखिसकेको छ। नेपालीमा भन्दाखेरि कर्ताबाट सेन्टेन्स सुरु हुन्छ भने त्यस्तो वाच्यलाई कर्तृवाच्य भन्छ नेपाली व्याकरण अनुसार।
कर्तृवाच्य, कर्मवाच्य।
कर्ताबाट सुरु भयो भने यो कर्तृवाच्य हुन्छ, अर्थात् कर्ताबाट सेन्टेन्स बन्यो भने कर्तृवाच्य, यसलाई भन्छ कर्तृवाच्यलाई इङ्ग्लिसमा भन्छ एक्टिभ भोइस भन्छ, कर्तृवाच्य। अर्को कुरा के साँच्चै कर्ताबाट मात्रै सेन्टेन्स हुन्छ त? सधैँ सुरु कर्ताबाट मात्रै हुन्छ? होइन। वाक्य हामीले कर्मबाट पनि, कर्म भनेको जसमाथि काम गरिन्छ हेर्नुहोस् है, कर्ता भनेको जसले काम गर्छ त्यसलाई इङ्ग्लिसमा सब्जेक्ट भन्यो, राम सब्जेक्ट भयो। त्यसै गरेर क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, लर्न्स सिक्छ भन्दा यो एउटा क्रियाकलाप जनाउने शब्द भयो। कर्म भएको यहाँ सिक्ने काम अर्थात् क्रियाकलाप कसमाथि भएको छ? जसमाथि काम हुन्छ, जसमाथि क्रिया हुन्छ, क्रियाकलाप हुन्छ। यहाँ सिक्ने काम इङ्ग्लिसमाथि भएको छ, यहाँ जापानिजमाथि अरूमाथि होइन, इङ्ग्लिसमाथि भएको छ भने त्यो इङ्ग्लिस के हुन्छ? जसमाथि काम हुन्छ त्यसलाई कर्म भन्छौँ हामी, जसमाथि काम हुन्छ भन्छौँ। यहाँ सिक्ने काम कसमाथि भएको छ? इङ्ग्लिसमाथि भएको छ नि त, राममाथि होइन। राम त काम गर्ने व्यक्ति भइहाल्यो, कर्ता भयो यो त होइन। क्रियाकलाप उसले के गर्छ? लर्न्स भयो, उसको क्रियाकलाप भयो, सिक्छ, खान्छ, बस्छ, हिँड्छ। अब यो क्रियाकलाप पनि कसमाथि भएको छ त? जसमाथि काम हुन्छ, मतलब जसमाथि काम हुन्छ त्यो कर्म हो, कर्म हो भन्नाले इङ्ग्लिस यहाँ कर्म किन हो? किनभने सिक्ने काम इङ्ग्लिसमाथि भएको छ नि त, जसमाथि काम हुन्छ त्यसलाई कर्म भनियो। हामी पहिला त कर्ता, क्रिया, कर्म भनेको यो कुरामा नि कन्फ्युजन हुनु भएन। कर्ता जसले काम गर्छ, क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, लर्न्स सिक्छ क्रिया भयो होइन। सिक्ने काम के माथि भएको छ? जसमाथि काम हुन्छ त्यो कर्म हुन्छ, इङ्ग्लिस कर्म हुन्छ। र अब हामीले कर्ताबाट सेन्टेन्स बनायौँ, कर्तृवाच्य एक्टिभ भोइस, एक्टिभ भोइस भनेको कर्तृवाच्य भन्छ यसलाई, कर्ती के भन्छ? कर्तृवाच्य। अब यसलाई के भन्छ? पेसिभ भोइस भनेको कर्मवाच्य भन्छ, कर्मवाच्य। वाक्य कर्ताबाट मात्रै हुँदैन, अब कर्मबाट पनि हुन्छ। अर्थात् अब कर्मबाट हुँदाखेरि अब हामी कर्मबाट वाक्य बनाउनु पर्यो भने इङ्ग्लिसबाट वाक्य बनाउनु पर्यो। जस्तो रामद्वारा अङ्ग्रेजी सिकिन्छ, द्वारा अङ्ग्रेजी सिकिन्छ भन्नु पर्यो। अब हामीले पेसिभ बनाउनु पर्यो भने यदि यहाँ भब 1 भब 5 छ भने अघि हामीले छलफल पनि गऱ्यौँ, के गर्ने भनेको थियौँ हामीले? भब 1 भब 5 भएपछि के गर्ने भनेको थियौँ? Is am are plus V3 गर्ने भने हो नि, होइन र?
Yes, sir.
Is am are plus V3 गर्ने हो नि त। अब हामीले रामद्वारा अङ्ग्रेजी सिकिन्छ भन्दा अब इङ्ग्लिसबाट बनाउनु पऱ्यो कि कर्मबाट पनि वाक्य बन्छ भने कर्म वाच्य बन्छ। इङ्ग्लिस भने त कर्म भन्यो नि अघि हामीले, अब्जेक्ट भने कर्म भने होइन र? हो नि त। इङ्ग्लिस भने त अब्जेक्ट हो नि त, जसमाथि काम हुन्छ त्यसलाई त कर्म भन्नु पर्यो त। काम गरेको जनाउने वर्डलाई क्रिया भन्नु पर्यो लर्न्सलाई, जसले काम गर्छ त्यसलाई कर्ता भन्नु पर्यो, सब्जेक्ट भन्नु पर्यो हामीले। यो चाहिँ कर्तृवाच्य भयो, सब्जेक्टबाट सेन्टेन्स भएकोले यो एक्टिभ भोइस भयो। यहाँ कर्ता एक्टिभ छ, राम एक्टिभ छ। अब यहाँ राम एक्टिभ छैन कहिलेकाहीँ होइन, रामभन्दा पनि कर्ताभन्दा पनि कर्मलाई महत्त्व दिएर वाक्य बनाउनु पर्यो, कर्मलाई जोड दिएर, अर्थात् रामद्वारा अङ्ग्रेजी नै सिकिन्छ अरू सिकिन्न भनेर इङ्ग्लिसबाट सेन्टेन्स बनाउनु पर्यो भने अब भब 1 भब 5 भएपछि is am are
English is learned by Ram.
हो। तपाईँद्वारा के सिकिन्छ? What is learned by you? English is learned. तपाईँलाई कहाँ पठाइन्छ? Where are you sent? I am sent to market. मलाई बजार पठाइन्छ। तपाईँलाई के सिकाइन्छ? What are you taught? I am taught English. मलाई अङ्ग्रेजी सिकाइन्छ। हो, यस्ता यस्ता वाक्यहरूमा पेसिभ भोइस बढी प्रयोग भइरहेको हुन्छ।
जस्तो सर, म अङ्ग्रेजी बोल्छु भन्दा I speak English भयो होइन, अनि मद्वारा अङ्ग्रेजी बोलिन्छ भन्दा English is spoken by Spoke by me.
By me. Spoken English is spoken by me भनिदियो। हो, जस्तो हामीले यो सामान्य सेन्टेन्समा यदि अब्जेक्टबाट सेन्टेन्स, कर्मबाट सेन्टेन्स, इङ्ग्लिसबाट सेन्टेन्स बनायो भने English is learned by Ram भयो। लर्न्स अब के भयो? Is am are plus V3मा भयो। जस्तो हामीले एक्टिभ भोइस भनेको टेन्स, 12वटा टेन्सको वाक्यहरू त हामीले बनाइरहेकै छौँ, त्यसमा कन्फ्युजन भएन। अब पेसिभ भोइसमा कस्ता खालका वाक्यहरू बन्छन् त भन्दा पेसिभ भोइसमा 8 प्रकारका वाक्यहरू बन्छ। भनेपछि पेसिभ भोइसमा आठ प्रकारको वाक्य बन्छ। के के होला? पहिलो वाक्य लगाउनुहोस् त ल। ठिक छ, एक्टिभ भोइस त 12वटा वाक्य भइहाल्यो हामीले टेन्स अनुसार। जस्तो I learn English, I am learning English, I have learn English, I have been learning English. Present tense 4वटा हुन्छ। अनि I learned English, I was learning English, I had learn English, I had been learning English, त्यो भइहाल्यो। पेसिभ भोइसमा के हुन्छ होला? जस्तो इङ्ग्लिस is learn, English सिकिन्छ पहिलो हुन्छ है। त्यसै गरेर English is being learn, English is being learn, English सिकिँदैछ दोस्रो भयो। English has been learn, English सिकिएको छ, यो थर्ड भयो। यो भनेको पेसिभ भोइस हो। यो प्रेजेन्ट टेन्स भयो। प्रेजेन्ट टेन्स अनुसार पेसिभ भोइस 3वटा छ प्रेजेन्ट टेन्स अनुसार। जस्तो इङ्ग्लिस is learn भनेको के हो? इङ्ग्लिस सिकिन्छ भनेको, अङ्ग्रेजी सिकिन्छ पेसिभ भोइसमा जाँदा। जस्तो they learn English छ भने इङ्ग्लिस is learn, अङ्ग्रेजी सिकिन्छ। सिकाइन्छ भन्दा इङ्ग्लिस is टट भन्नुपर्छ। यहाँ अङ्ग्रेजी सिकाइन्छ भन्छौँ नि हामीले, इङ्ग्लिस is taught here, यहाँ अङ्ग्रेजी सिकाइन्छ। सिकिन्छ भन्दा इङ्ग्लिस is learned भन्नु पर्यो, अङ्ग्रेजी सिकिन्छ। इङ्ग्लिस is being learn भनेको अङ्ग्रेजी सिकिँदैछ, अङ्ग्रेजी सिकिँदैछ। इङ्ग्लिस हेज बिन लर्न भनेको अङ्ग्रेजी सिकिएको छ। What has been learn, के सिकिएको छ? English has been learned. यो भयो भने यो प्रेजेन्ट टेन्सको वाक्य हुन्छ र पेसिभ भोइसको वाक्य हुन्छ। English is learn, English is being learn, English has been learn, अङ्ग्रेजी सिकिएको छ। त्यसरी सिकियो भन्दा English was learn, English was being learn, English had been learn भन्नुपर्ने हुन्छ। पास्ट टेन्स पनि पास्ट टेन्समा लिनु पर्यो।
भने के हुन्छ ल? पास्ट टेन्समा जाँदा हामीले अब इङ्ग्लिस सिकियो, इङ्ग्लिस वाज लर्न भन्नुपर्ने हुन्छ।
Learned.
English was learn, was plus V3। English सिकियो, सिकाइयो भन्दा, इङ्ग्लिस सिकाइयो भन्दा इङ्ग्लिस वाज टट हुन्छ नि फेरि। इङ्ग्लिस सिकाइँदै थियो भन्दा इङ्ग्लिस वाज बिङ टट हुन्छ। English was English was being learn.
Being learned.
Was plus being plus V3 गर्नुपर्छ। इङ्ग्लिस सिकिँदै थियो।
He had been.
सिकिँदै थियो। अनि यहाँ चाहिँ English had been learn, had been learn, English सिकिएको थियो। ह्याड बिन लर्न, सिकिएको थियो। सबैमा भर्ब थ्री युज हुन्छ पेसिभ भोइसमा। यसरी पास्ट टेन्स पनि तिन प्रकारको भयो। वाज वर प्लस भी थ्री भयो, was were plus been plus V3 भयो, ह्याड बिन प्लस भी थ्री भयो। पेसिभ भोइस अनुसार पास्ट टेन्स तिन प्रकारको छ। पेसिभ भोइस भनेको यहाँ इङ्ग्लिसबाट सेन्टेन्स बनाइयो।
Future tense.
हो, अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ भने अब फ्युचर टेन्समा जाँदा फ्युचर टेन्स पनि, फ्युचर टेन्स दुई प्रकारको मात्रै छ फेरि पेसिभ भोइसमा। ल, English will be learn.
Will be learned.
English will be learn भनेको, will be learn भनेको इङ्ग्लिस सिकिनेछ, इङ्ग्लिस सिकिनेछ। यो फ्युचर टेन्स भयो। फ्युचर टेन्स दुईवटा मात्रै छ, सिम्पल फ्युचर र फ्युचर पर्फेक्टको मात्रै पेसिभ हुन्छ। अर्को भनेको English will have been learn हुन्छ। इङ्ग्लिस सिकिनेछ, English will have been learn, अर्थात् इङ्ग्लिस सिकिएको हुनेछ, सिकिएको हुनेछ। यसरी कर्मबाट हामीले वाक्य बनाउँछौँ। सिकिएको हुनेछ भन्दा English will have been learn. अर्थात् हामीले भोइस दुई प्रकारको, कर्तृवाच्य र कर्मवाच्य। वाक्य अब कर्तृवाच्य वाच्यबाट मात्र हुँदैन, सब्जेक्टबाट मात्र हुँदैन सेन्टेन्स। अहिले हामीले यति बुझौँ कि भोलि यसलाई थप प्र्याक्टिस गरौँला, फेरि पनि गरौँला। सब्जेक्टबाट सेन्टेन्स बन्छ एक्टिभ भोइस, अब्जेक्टबाट सेन्टेन्स बन्छ पेसिभ भोइस। अब्जेक्टबाट सब्जेक्टबाट सेन्टेन्स बनायो भने टेन्स अनुसार 12वटा सेन्टेन्स बन्छ, अब्जेक्टबाट 8वटा मात्रै टेन्स छ, यति बुझ्नु पर्यो। एक्टिभ भोइसमा कति टेन्स छ? 12। पेसिभ भोइसमा कति टेन्स छ? 8वटा टेन्स।
8।
यसरी सुरुमा 4 3 12, 4 8 12, यो हामीलाई त सबै थाहा छ। प्रेजेन्ट टेन्स 4, पास्ट टेन्स 4 र फ्युचर टेन्स 4वटा छ। पहिले हामी टेन्स नजानिकन भोइस सिक्न अलिक गाह्रो हुन्छ। सो टेन्समा हामी पहिला कन्फर्म ढुक्क हुनु पर्यो टेन्समा। त्यसपछि हामीले हो सेन्टेन्स अब सब्जेक्टबाट मात्र होइन है, अब्जेक्टबाट पनि बन्छ होइन। 3वटा प्रेजेन्ट टेन्स, 3वटा पास्ट टेन्स र 2वटा फ्युचर टेन्स। अहिले जुन बनायौँ सिम्पल फ्युचर र फ्युचर पर्फेक्ट, यिनीहरू पेसिभ बन्छ। र त्यसै गरी 4 8 9 12 को पेसिभ बन्दैन। हामी यति राखौँ, भोलि यसलाई डिटेलमा अलिकति जाउँला। Okay, thank you so much. हामी यति गरौँ है।